अत्यन्तै डरलाग्दो खबर, डरलाग्दो अवस्थाबाट ट्युसन पढ्न गएको एउटा बच्चा हराएको घटना हो। यो हेटौँडा 16 घटनाले सबैलाई रुवाउन सक्छ, सबैलाई पीडा दिन सक्छ। प्रत्येकले सेयर गरिदिनुहोस्। हजुरहरूको एक सेयरले 13 वर्षको एउटा बच्चा फेला पर्न सक्छन्। जन्माएको आफ्नो सन्तान हराउँदा कति पीडा हुन्छ। रेड रोज स्कुलमा अध्ययन गर्दै गरेका यी बाबु माघको 2 गतेबाट सम्पर्कविहीन छन्। यिनको नाम हो अनमोल सेन्चुरी। अनमोल ट्युसन पढ्न घरबाट गए। सिसी क्यामेराको फुटेज मैले राखेको छु। ब्याग भिरेर हिँडिरहेका यिनै चाहिँ ट्युसन स्कुल पुग्न पाएनन्। बीच बाटोबाटै यिनी गायब भए, सम्पर्कविहीन भए। प्रत्यक्षदर्शी केहीले भनेअनुसार उनी इन्डियन गाडी चढेको भन्ने छ। कसरी इन्डियन गाडी चढ्न पुगे, कसले चढायो इन्डियन गाडी, यो आफैमा रहस्यपूर्ण छ। त्यो बच्चा कहाँ पुग्यो भन्ने कुराले पनि अत्यन्तै पीडा भएको छ। परिवारले बुझे अनुसार इन्डियन गाडीबाट पनि कुन ठाउँमा झर्यो रे भन्ने छ अरे, तर आधिकारिक कुरा होइन। यसले सिङ्गो समाजलाई तर्सित बनाएको छ, यो सिङ्गो समाजलाई रुवाएको छ। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो छोरा हराएको पीडामा भक्कानिँदै उहाँ आमा अहिले हाम्रो अफिसमा आएर छोरा खोज्न आग्रह गर्दै हुनुहुन्छ। भन्दै हुनुहुन्छ, मेरो छोरा खोजिदिनुहोस्। यो पीडा हो, यो समाजका लागि ठुलो क्षति हो। आज एउटा बच्चा भोलि फेलै परेन भने कति धेरै ठुलो क्षति हो समाजका लागि। आज एउटा मात्रै बच्चा हराएको कुरा होइन नि, सिङ्गो समाजका लागि यसले डरलाग्दो अवस्था सिर्जना गरेको छ। किन बालबच्चाहरू हराइरहेका छन्? किन यसरी बालबच्चाहरू हराउने सङ्ख्या बढ्यो? यो आफैमा गहन समीक्षा हुनुपर्ने, गहन अध्ययन हुनुपर्ने विषय हो। कति पारिवारिक झमेलाका कारणले बच्चा बच्ची हराइरहेका छन्, विभिन्न प्रलोभनले बच्चा बच्ची हराइरहेका छन्। समाजमा यस्तो खालको एउटा गिरोह पनि सक्रिय छ, फकाउने फुलाउने कसरी हुन्छ, आफ्नो तरिकाबाट लैजान खोज्ने गिरोह पनि छ। त्यसकारणले फेरि पनि आग्रह गर्छु, अनमोल सेन्चुरी यी 13 वर्षीय बाबुलाई हजुरले कहीँ कतै मकवानपुरतिर, वीरगन्जतिर देख्नुभयो भने भनिदिनु होला, यो गाडी वीरगन्ज जाने गाडी हो भन्ने बुझिएको छ। सिसी क्यामेराको फुटेज मैले राखिरहेको छु, इन्डियन गाडीको फोटो पनि राखेँ। जे होस्, हामीलाई बच्चा चाहिएको छ, बच्चा खोज्न सिङ्गो समाज जुटोस्। आज एउटा आमा कोख रित्तिने मात्रै कुरा होइन, यसले धेरै पीडा दिन्छ। अरू पनि आमाहरूलाई आफ्नो सन्तान केही हो कि हुने हो कि भन्ने डर दिएको छ। त्यसकारणले सबै सचेत बनाऊ। सन्तान जन्माउने कुरा त कति महत्त्वपूर्ण कुरा हो, तर सन्तान जन्माइसकेपछि जोगाउने कुरा पनि ठुलो कुरा बन्न पुगेको छ समाजमा। सबै खाले मानिसहरू समाजमा छन्, चोर पनि छन्, फटाहा पनि छन्, सज्जन पनि छन्, धर्मात्मी पनि छन्, पापी पनि छन्। कतै पापीहरूले तपाईहरूको प्रिय मान्छेलाई लगेको त छैन, लान खोज्दै त छैन, कतै तपाईँको टोलमा एउटा बच्चा चोर्न त आइरहेको छैन, त्यो बच्चालाई फकाउन त आइरहेको छैन। यो कुरा ख्याल गर्नुहोस्। मैले भने जस्तो होला, कतिलाई ए भन्ने लाग्ला, कतिलाई मेरो कुराले कति सन्देश दिन खोजेको भन्ने पनि होला, तर जब पर्छ नि परेकालाई मात्रै थाहा हुन्छ आफ्नो सन्तान हराउँदाको पीडा, आफ्ना मान्छे हराउँदाको पीडा। मैले त धेरैको आँसु देखेको छु, गर्वका साथ भन्छु, दिनमा 50 जना भन्दा बढीको त पीडा मैले प्रत्यक्ष अगाडि देखेको छु। त्यसमा पनि 30-35 जना त हराएकै केसहरू, वर्षौँदेखि हराएका किन हुन्? भर्खरै मेरो छोरी हरायो, मेरो छोरा हरायो, मेरो बच्चा हरायो, मेरो बा हराउनु भयो, मेरो आमा हराउनु भयो भनेर आउनेहरूको सङ्ख्या बढ्दो छ। यो सङ्ख्या कमी हुनुपर्छ, कोही हराउनु हुन्न भन्ने आशा हो। र यो घटना डरलाग्दो छ। हेटौँडा 16बाट उर्मिला कुमारी विश्वकर्मा आफ्नो छोरा अनमोल सेन्चुरी खोज्न आउनु भएको छ। अनमोलको तस्बिर सुरुबाटै राखेका छौँ। अनमोललाई खोज्न सिङ्गो समाज आजैबाट जुटोस्। कहीँदेखि हाम्रा नम्बरहरू 9855051341, 9801564807 अथवा नजिकको प्रहरी कार्यालयहरूमा खबर गर्न आग्रह गर्छौँ। नमस्कार।